हामी यो मुलुकका दुईटा प्रमुख समस्याहरू भनेर औँल्यायौँ।
हजुर
एउटा समस्या भ्रष्टाचार र अर्को समस्या राष्ट्रियता।
हजुर
आज नेपालको इतिहासमा राष्ट्रियता एकदमै कमजोर अवस्थामा पुगेको छ र राष्ट्रियता र भ्रष्टाचारको आपसी सम्बन्ध छ। जब जब राष्ट्रियता मजबुत हुन्छ तब तब भ्रष्टाचार कमजोर हुन्छ।
हजुर
जब जब राष्ट्रियता कमजोर हुन्छ तब तब भ्रष्टाचार बढ्छ। आजको मुलुकको अवस्था भने राष्ट्रियता एकदमै कमजोर भएको र भ्रष्टाचार बढेको अवस्था हो र यसलाई समाधान गर्नका लागि केवल भ्रष्टाचारका एक दुईवटा घटनामा सम्मिलित व्यक्तिहरूलाई कानुनको दायरामा ल्याएर मात्रै भ्रष्टाचार अन्त्य हुँदैन। सिङ्गो राष्ट्रिय
हजुर
सम्वर्धन गर्न सकेको खण्डमा र मजबुत बनाउन सकेको खण्डमा मात्रै भ्रष्टाचारको अन्त्य हुन्छ। त्यसैले आजको राष्ट्रियतालाई कमजोर बनाउनमा दुईटा किसिमका तत्त्वहरूले काम गरेका छन्। एउटा दुईटा किसिमका धारणाले काम गरेका छन्। एउटा उग्र गणतन्त्रवादी, अर्को उग्र राजावादी। यी दुईटै धारणा, यी दुई किसिमका विचारधाराले मुलुकको हित गर्न सक्दैनन्। त्यसैले हामीले भन्यौँ अबको मुलुकको राष्ट्रियता बचाउने भनेको नेपाल एउटा जातिको, एउटा भाषा, एउटा भाषी, एउटा संस्कृतिको मुलुक होइन। यसमा थुप्रै भाषाभाषी छन्, थुप्रै जाति जनजाति छन्, थुप्रै संस्कृति छन्, थुप्रै सभ्यता छन्। यी सबै किसिमका व्यक्तिहरूलाई, नागरिकहरूलाई ऐक्यबद्ध पारेर अगाडि लैजानका लागि, राष्ट्रलाई एक सूत्रमा बाँध्नका लागि एउटा दलबाट राष्ट्रपति भएर जाने व्यक्तिले सम्भव छैन। उनले राष्ट्रियता बचाउन सक्दैनन्। त्यसैले अब राष्ट्रियता बचाउनको लागि पर्मानेन्ट इन्स्टिट्युसन या स्थायी संरचना चाहिन्छ। त्यो स्थायी संरचना भनेको राजावादी पनि होइन, त्यो स्थायी संरचना भनेको गणतन्त्रवादी पनि होइन। तर गणतन्त्रवादीको लागि स्वीकार्य हुन सक्ने, राजावादीको लागि पनि स्वीकार्य हुन सक्ने र मुलुकको राष्ट्रियताको समस्यालाई सम्बोधन गर्न सक्ने किसिमको विचार हो। र त्यो विचार नेपालका लागि नेपालीले अघि सारेको थियो र हामी छलफल गरिरहेका थियौँ। यो छलफल गर्ने क्रममा हाम्रो विचारमा पूर्व राजा ज्ञानेन्द्रलाई पनि सहमत गराउन आवश्यक थियो। यदि उनले यो विचार मानेनन् भने हाम्रो यो विचारमा एउटा सङ्कट आउँथ्यो, किनकि उनले नमानिकन उनी म राजा नै हुन्छु, म पुरै शक्तिशाली राजा हुन्छु भन्ने उनले धारणा राखे भने हाम्रो धारणा र उनको धारणाको बिचमा कन्फ्लिक्ट हुन्थ्यो। अब नेपाली नागरिकलाई पनि हामीले सहमत गराउनु पर्नेछ र सँगसँगै राजनीतिक दलहरूलाई पनि सहमत गराउनु पर्नेछ। त्यसैले यसको तिनवटा फ्रन्ट थियो, एउटा राजा ज्ञानेन्द्र, अर्को नेपाली नागरिक र अर्को राजनीतिक दलहरू। हामीले राजा ज्ञानेन्द्रसँगको भेटघाटको हामीलाई एउटा ठुलो चुनौती थियो। हामीले राखेको धारणामा राजा ज्ञानेन्द्र सहमत भइदिएनन् भने हामीले कसरी मुलुकको समस्यालाई सम्बोधन गर्ने होला भन्ने हामीलाई ठुलो चिन्ता थियो। तर जब मैले भेटेँ र हामीले विस्तारमा कुराकानी गऱ्यौँ, मैले पर्मानेन्ट इन्स्टिट्युसन के हो, यो मुलुकको कसरी यसले हित गर्छ भन्ने कुरो मैले सविस्तार व्याख्या गरेँ, तब राजा ज्ञानेन्द्रले तपाईँहरूको धारणामा एकदमै राम्रो लाग्यो, यसले मुलुकलाई बचाउन सक्छ, सबै नागरिकहरूसँग यो धारणाको विषयमा छलफल गर्नुहोस्, राजनीतिक दलहरूसँग छलफल गर्नुहोस्। मेरो निर्णय भनेको नागरिकहरूले जे निर्णय गर्छन्, जे गर्दा यो मुलुक बच्छ त्यसमा म सधैँ सहमत हुनेछु भनेर उहाँले भनेपछि हामीले एउटा ठुलो ब्याटलै जिते जस्तो हामीलाई लाग्यो, एउटा हामीले ठुलो युद्ध नै जित्यौँ।
हजुर
उहाँलाई सहमत गराउन सकेको थिएन, हामीले सहमत गरायौँ, त्यो हाम्रो लागि एउटा ठुलो उपलब्धि हो। हजुर।
हजुर डाक्टर साहब, पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट गर्नुभयो, तपाईँले भेट गरिसकेपछि त्यो विषय गोप्य रूपमा पनि राख्न सक्नुहुन्थ्यो होइन, तर पब्लिकली तपाईँले आफ्नो वालबाट पनि जानकारी गराउनु भयो र हामी बिच छलफल भएको छ र त्यसको बारेमा छिट्टै सार्वजनिक गराउँछु भन्नुभयो, तर आज पनि सार्वजनिक गराउनु भयो। त्यही विषय ज्ञानेन्द्र शाहीजीले पनि आफ्नो वालबाट पोस्ट गर्नुभयो। तर यो तपाईँले ओपन भनौँ न सबैलाई, जनतालाई ओपनली अपडेट गराउँदै भेटघाट गर्नुभयो, तर त्यसको सुरुवात तपाईँले राजालाई मात्रै चुज किन गर्नुभयो? सुरुवात जुन एउटा स्टार्टिङ पोइन्ट छ, उहाँको हातखुट्टा त बाँधिएको छ भनेर उहाँ स्वयंले भनिरहँदा पक्कै पनि त तपाईँले कतै उहाँको हातखुट्टालाई खोलिदिनका लागि, सहज बनाइदिनका लागि तपाईँहरूको सपोर्ट पनि चाहियो कि त्यो भएर उहाँले बोलाउन खोज्नु भएको कि आफै जानुभयो कि, अलि यसलाई चाहिँ उ गरिदिनु न क्लियर।
हजुर। हो। सबभन्दा पहिला हामीलाई उहाँको सपोर्ट चाहिएको होइन, हामीले उहाँसँग कुनै पनि कुरा हामीलाई सहयोग गर्नुहोस् भनेर मागेका छैनौँ, नम्बर वान।
हजुर
नम्बर टू, हामीले पहिला उहाँलाई छानेका होइनौँ, हामीले सबभन्दा पहिला नेपाली नागरिकलाई छान्यौँ। हामीले यो विचार लिएर विभिन्न मिडियामा हामी गयौँ, छलफल गऱ्यौँ, काठमाडौँ बाहिर गयौँ, काठमाडौँभित्र जहाँ जहाँ हामी हाम्रा कार्यक्रम गरिरहेका छौँ त्यहाँ त्यहाँ यो पर्मानेन्ट इन्स्टिट्युसनको बारेमा हामीले छलफल गरिराखेका छौँ। त्यसले पहिलो हाम्रो छनौट नागरिकहरू थिए र नागरिकहरूको बिचमा हामीले ठुलो एउटा समर्थन पायौँ र सबैले यो विचारलाई समर्थन गर्नुभयो। अब यसमा कतिपय नबुझेका व्यक्तिहरू जसले यसको पर्मानेन्ट इन्स्टिट्युसनको धारणा के हो भन्ने कुरो राम्रोसँग बुझ्नु नै भएको छैन, खालि टाइटल हेरेर विचार राख्नुहुन्छ, खालि समग्रतामा त्यो विचारलाई बुझ्दै नबुझिकन इमोसनमा आएर धारणा राख्नुहुन्छ, त्यस्ता केही व्यक्तिहरूले आलोचना गर्नुभयो।
हजुर
तर हामीलाई के विश्वास छ भने हामीले उठाएको पर्मानेन्ट इन्स्टिट्युसनको धारणा के हो, यसले मुलुकलाई कसरी हित गर्छ भन्ने बारेमा जब उहाँहरूले बुझ्नुहुन्छ, उहाँहरूले आलोचना गर्न छोड्नुहुन्छ भन्ने कुरा हामीलाई विश्वास छ। त्यसैले नागरिकको तहबाट हामीले ठुलो समर्थन पायौँ र राजनीतिक दलभित्र पनि जस्तो भीम रावलजीले खुलेरै बोल्नुभयो, अब यी दलका नेताहरूले, अब यी दलहरूले मुलुक बचाउँदैनन्, यो मुलुक बचाउनलाई राजा नै आउनुपर्छ भनेर भीम रावलजीले भन्नुभयो।
हजुर
अब यो भनिसकेपछि यहाँ दुईटा खतरा थिए। एउटा खतरा, एउटा हिजोकै जस्तो शक्तिशाली राजनीतिक शक्ति भएको राजा आयो भने त्यसले मुलुकलाई बचाउँदैन भन्ने हाम्रो स्पष्ट धारणा छ। हामीले धेरै ठाउँमा बोलेका छौँ, यो हाम्रो विश्वास हो। किनकि अबको 21st सेन्चुरीमा राजाले शासन गर्ने होइन, राजा चाहिँ सिम्बल अफ युनिटी, मुलुकको एकताको धरोहर भएर एउटा सिम्बल भएर बस्नुपर्छ। यो मुलुकलाई एकताको सूत्रमा लानका लागि सुरेन्द्र भण्डारीले पनि सक्दैन, जेरी ताम्राकारले पनि सक्नुहुन्न, अरू कसैले पनि सक्दैन, ज्ञानेन्द्र शाहीले पनि सक्दैनन्, शेरबहादुर देउपाले पनि सक्दैनन्, कुनै दलले सक्दैन। अब यो मुलुकलाई एकताको सूत्रमा लानका लागि एउटा त्यस्तो लेगेसी भएको संस्था हामीलाई चाहिन्छ, जुन संस्था भनेको पृथ्वीनारायण शाहको वंशज मात्रै हो। त्योभन्दा अरूले यो मुलुकलाई अब एकताको सूत्रमा लान सक्दैनन्। मलाई के मनपर्छ के मन पर्दैन भन्ने विषयमा त्यस्ता धारणा राख्न छोडौँ। हामीले अब मुलुकलाई के चाहिएको छ भनेर बुझ्नुपर्ने बेला आइसक्यो। मैले राजासँग भेटघाट गर्दा पनि भने म गणतन्त्रवादी हुँ, म राजतन्त्रवादी होइन। यो गणतन्त्र ल्याउनमा मेरो पनि भूमिका छ र म अहिले पनि गणतन्त्रवादी नै हुँ, तर मुलुकको अबको आवश्यकता यस किसिमको गणतन्त्र होइन। पार्टीको झोलामा बस्ने राष्ट्रपतिबाट अब यो मुलुक बस्दैन। त्यसैले मेरो एउटा गणतन्त्रवादीको पनि कन्फेसन के हो भने it's a confession of a Republican कि अब यो मुलुकमा पर्मानेन्ट इन्स्टिट्युसन चाहिन्छ। म गणतन्त्रवादीसँग पनि सहमत छैन र म राजावादीसँग पनि सहमत छैन। र स्वयं राजा ज्ञानेन्द्रले पनि के स्वीकार गरिरहेको छ भने राजावादीको विचार बारेमा मैले बुझेँ, तपाईँले मलाई बुझाउनु भयो र राजावादीहरूले जुन किसिमको दृष्टिकोण राखेका छन् त्यसले मुलुकको हित गर्दैन भन्ने कुरा मैले बुझेँ भनेर राजा ज्ञानेन्द्रले त्यस किसिमका अभिव्यक्तिहरू मसँग एक्सप्रेस गर्नुभयो। अर्थात् राजा ज्ञानेन्द्रले मैले समग्रतामा के पाएँ भने उहाँ अहिले मुलुकका समस्याबाट चिन्तित भइबक्नुहुन्छ, एउटा नागरिकको भूमिका छ र मैले मात्रै केही गर्न सक्दिनँ, मैले केही गर्ने, किनकि मैले कहिले पनि संविधान र कानुनलाई तोडिनँ, म संविधान र कानुनभित्र बस्छु, मेरा हात खुट्टाहरू बाँधिएका छन्। अब यो मुलुकलाई निकास दिने, यो मुलुकलाई बचाउने काम नागरिकले नै गर्नुपर्छ। तपाईँहरू सम्पूर्ण नागरिकहरू एक ठाउँमा उभिनुपर्छ, इभन राजनीतिक दलहरूसँग पनि तपाईँहरूले सहकार्य गर्नुपर्छ र सिङ्गो नेपाल र नेपालीहरूले एउटा सहमतिमा आयो भने नेपाल र नेपालीको निर्णयलाई मैले मान्छु भन्ने जुन किसिमको एउटा उदारता उहाँले देखाइबक्छु त्यसलाई मैले प्रशंसा गरेँ। त्यसैले आज हामीले हिजोका राजाको रूपमा राजा ज्ञानेन्द्रलाई हेर्न हुँदैन। यो मुलुकमा सबैभन्दा ठुलो दण्ड कसैले पायो भने राजा ज्ञानेन्द्रले पाए, जसलाई राजगद्दीबाट हटाइयो। राजगद्दीबाट हटाइसके पछाडि पनि विभिन्न असुरक्षाका बावजुद पनि, विभिन्न आलोचना र प्रत्यालोचनाका बावजुद पनि उनले मुलुक कहिल्यै छोडेनन् र कहिल्यै मुलुकलाई धोका दिएनन्। र यदि उनले ठुलो गल्ती गरेका थिए, यो मुलुकको अहितमा काम गरेका थिए भने गद्दीबाट हटाइसके पछाडि उनी मुलुकमा बस्दैनथे र यी राजनीतिक दलहरूले उनीमाथि अभियोग लाउँथे, उनीमाथि कारवाही गर्थे, त्यो सम्पूर्ण केही पनि गर्न सकेनन्। यसले के देखाउँछ भने उनको एउटा मुलुकप्रतिको जुन माया र निष्ठा छ त्यसमा प्रश्न उठाउन सकिने ठाउँ छैन। त्यसले अहिले हामीले खोजेको मुलुकलाई एकताको सूत्रमा बाँध्न सक्ने, यो मुलुकलाई विभाजनबाट बचाउन सक्ने, यो मुलुकको सिम्बल बनेर बस्न सक्ने त्यस्तो एउटा संस्था चाहियो। त्यो संस्था भनेको कस्तो हो भने त्यो संसदभित्र बस्छ, संसदले नै निर्णय गर्छ, त्यसको उत्तराधिकारी पनि संसदले नै चयन गर्छ, त्यो संस्थासँग कुनै राजनीतिक शक्ति हुँदैन, त्यो संस्था चाहिँ लोकतन्त्रप्रति आस्थावान हुन्छ र केवल मुलुकको एउटा फिगर हेड र सिम्बल अफ युनिटी भएर बस्छ। यस्तो किसिमको संस्था आज मुलुकलाई चाहिएको छ।
यो मुलुकको आवश्यकता हो। र यो आवश्यकता पूर्ति गर्नका लागि इकोनोमिक्समा भन्छ नि सप्लाई एन्ड डिमान्ड एन्ड सप्लाईको रुल, यो मुलुकको डिमान्ड हो, त्यसलाई कसले सप्लाई गर्न सक्छ त भन्दाखेरि त्यो सप्लाई गर्न सक्ने क्षमता आज केवल पृथ्वीनारायण शाहको वंशजसँग मात्रै छ। र त्यसलाई हामीले खोजी गर्दाखेरि त्यो वंशजसँग हामीले कुरा गर्नुपर्छ र हाम्रो धारणामा सहमत गराउनुपर्छ भनेर हामीले भेटेका हौँ।
हजुर डाक्टर साहब, अलिक स्ट्रेट आन्सर दिनु होला, धेरै प्रश्न आएको छ।
ठिक छ,
नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ताहरूको अहिलेको मुख्य भूमिका भनेकै पूर्व राजालाई स्थापित गराउने हुन सक्छ होला। जापानको जस्तो सिस्टम, बेलायतको जस्तो सिस्टम होइन, राज संस्थालाई चाहिँ एउटा कार्यकारी प्रमुख एउटा सेरेमोनियल टाइपको राख्ने तर शक्ति आफ्नो हातमा लिने त्यो टाइपको पनि ल्याउन खोज्नु भएको हो कि, त्यो स्पष्ट रूपले भनिदिनु भयो भने त्यही अनुसार जनताले पनि सपोर्ट गर्थे भन्ने पनि जनताको बुझाइ छ नि। जस्तो तपाईँले भ्रष्टाचारको महाअभियानको एउटा नारा छँदैछ होइन, त्यो नारालाई देखेर मान्छे तपाईँ लगायतको यो अभियानलाई सपोर्ट गरिरहनु भएको छ। यसलाई अलिकति क्लियर कट पारिदिनु न, के हो?
मैले क्लियर भनिसकेँ, हामीले चाहेको राजा होइन, हामीले चाहेको राजतन्त्र होइन, हामीले चाहेको एउटा त्यस्तो संरचना जो जापानको भनौँ, जापानकै सम्राट जस्तै, जापानको सम्राट भनेको संसदद्वारा संसदभित्र छन्, संसदमा उनले राजीनामा दिन्छन्, संसदले उनको राजीनामा स्वीकार गर्छ र संसदले नै उत्तराधिकारी छान्छ।
हजुर, कस्तो शासन? हजुर
एक्ज्याक्टली हामीले खोजेको त्यस्तै। तर हामीले संसदद्वारा नै को राजा हुने भन्ने कुरा संसदले नै निर्णय गर्छ। त्यो भनेको जस्तो हामीले हेऱ्यौँ मलेसियामा, मलेसियाका राजा पनि इलेक्टेड हुन्, त्यहाँ एउटा कमिसन छ, रोयल कमिसन छ, त्यसले राजाको नियुक्ति गर्छ, त्यो त्यस्तो एउटा निकाय छ। अझ हामीले कम्बोडियामा हेरौँ, कम्बोडियामा 23 वर्षसम्म राजालाई फालियो, तर 23 वर्ष पछाडि फेरि राजा लिएर आइएर एउटा त्यहाँ पनि रोयल कमिसन छ, त्यो कमिसनले राजालाई नियुक्त गर्छ। हामीले त्यो रोयल कमिसन भन्दा नि पिपुलले छानिएका व्यक्तिहरू, निर्वाचित व्यक्तिहरू संसदले को राजा हुने भन्ने पनि निर्णय गर्छ। हामीले ज्ञानेन्द्र शाह नै राजा हुनुपर्छ भनेर भनेको छैन, हामीले को राजा हुने भन्ने विषय पनि संसदले नै निर्णय गर्छ। र हामीलाई यति महत्त्वपूर्ण, आज मुलुक यति ठुलो सङ्कटमा छ, तपाईँले यही रूपमा मुलुकलाई अगाडि जान दिनुभयो भने मुलुक कुनै पनि बेला खतरामा पुग्छ। नेपालको प्रधानमन्त्रीले नेपालमा रेस्ट गर्न नसक्ने रहेछन्, उनलाई रेस्ट गर्न पनि सिङ्गापुर जानुपर्ने रहेछ, आराम गर्न। यस्तो पनि प्रधानमन्त्री हुन सक्छ, यस्तो पनि नेता हुन सक्छ। आज मुलुकलाई यो रूपमा पुर्याउँदाखेरि तपाईँ त्यो प्रधानमन्त्रीको विरुद्धमा नबोल्ने, तपाईँ फेसबुकमा प्रधानमन्त्रीको विरुद्ध एक शब्द नलेख्ने, अनि यो मुलुकलाई बचाउने किसिमको संरचनाको हामीले खोजी गर्दा हाम्रो आलोचना गरेर यो मुलुक बस्दैन। म प्रत्येक नेपाली नागरिकलाई हार्दिकतापूर्वक छातीमा हात राखेर आफ्नो मुलुकको बारेमा सोच्नुहोस्, मुलुक बचाउने कुरा सोच्नुहोस्। तपाईँले कसैको आलोचना गर्दा, मेरो नेपालका लागि नेपालीको आलोचना गर्दा 3 चोटि सोचेर मात्रै आलोचना गर्नुहोस्। तपाईँको आलोचना ठिक रहेछ भने हामी तपाईँसँग तपाईँका विचारहरू स्वीकार गर्छौँ, हामी एकदम उदार छौँ, हामी ओपन छौँ। तर तपाईँलाई के मन पर्छ र के मन पर्दैन भन्ने कुराले आज म्याटर गर्दैन, आज मुलुकलाई के चाहिएको छ भन्ने कुराले मात्रै म्याटर गर्छ। त्यसैले मैले अघि पनि राजा ज्ञानेन्द्रलाई आफै के भने भने प्लिज प्लिज।
हजुर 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 डाक्टर साहब, जस्तो अब शासन व्यवस्थाकै कुरा गर्दाखेरि पनि अहिले जुन एउटा संसदीय प्रक्रियाको व्यवस्था छ होइन, र नेपालको प्रधानमन्त्री हामीले पाउँछौँ, तर त्यो संसदबाट प्रतिनिधिहरूले आफूलाई मन परेको या अध्यक्ष त्यहाँ जो पार्टीले जसलाई सिफारिस गर्यो त्यो अनुसार बन्ने एउटा त्यो गोजीबाट बाहिर आउने प्रक्रिया छ।
हजुर,
तर ठिक छ, तर तपाईँको विचार सुन्दाखेरि तपाईँले राजा नै हुनुपर्छ तर ज्ञानेन्द्रै हुनुपर्छ भन्ने देखिएन त्यहाँ। सुरेन्द्र भण्डारीलाई स्वीकार गर्यो भने जनताले सुरेन्द्र भण्डारी पनि एउटा पावरफुल होइन राजा बन्न सक्ने अवस्थाको पनि।
सुरेन्द्र भण्डारी हुन सक्छ, एचबी ताम्राकार हुन सक्दैन, जेरी ताम्राकार हुन सक्दैन, किनभने त्यस किसिमको लेगेसी हामीसँग छैन। यो मुलुकलाई एकताबद्ध बनाउने, यो मुलुकको राजाहरूले हिजो गल्ती गरे, राजाहरूको गल्ती के भयो भने उनीहरूले लोकतन्त्रमाथि प्रहार गरे, तर यो मुलुक कहिल्यै बेचेन। यो मुलुकको अस्मितामा
पूर्व राज संस्था भित्रकै मान्छे पात्र, जस्तो पूर्व राजा ज्ञानेन्द्र र त्यही भित्रबाटै चाहिँ नेतृत्व गरिदिनुपर्छ भन्ने तपाईँको आग्रह हो।
हजुर हो पृथ्वी पर्छ। अनि हामी नेपालका लागि नेपालीको धारणा के हो भने यो पर्मानेन्ट इन्स्टिच्युट जसलाई भोलि हामीले राष्ट्राध्यक्ष भनौँ, राष्ट्र प्रमुख भनौँ या राजा भनौँ, शब्द जे राखे पनि हुन्छ, तर त्यो चाहिँ त्यो हेड अफ the state Prithvinarayan शाहको वंशजबाटै आउनुपर्छ।
हजुर
यदि त्यो वंशजबाट आएन भने नेपाल फेरि को राजा हुने भन्ने विषयमा यो अनावश्यक विवादमा फस्छ र त्यसले मुलुकलाई हित गर्दैन। यो मुलुकलाई जसले एकताको सूत्रमा ल्यायो, जसले सधैँ मुलुकको अस्मिताको रक्षा गर्यो, त्यसप्रति हामी कृतज्ञ हुन पनि जान्नुपर्छ। यो मुलुक जसले बनायो त्यसको मुलुकमा बस्ने, त्यसको मुलुकको नागरिक हामी हौँ भन्ने, तर ऊप्रति त्यो कन्ट्रिब्युसनप्रति अलिकति पनि कृतज्ञ नहुने, यसले एउटा नागरिकको भावना प्रतिनिधित्व गर्दैन। तर त्यो संस्थालाई नागरिकले नियन्त्रण गर्नु पर्यो। हिजो नागरिकले नियन्त्रण गर्न सकेनन्। हामी नागरिकको नियन्त्रणमा बस्ने संस्थाको खोजी हो। त्यो संस्थालाई हामीले पर्मानेन्ट इन्स्टिट्युसन, स्थायी संरचना बन्यौँ। भोलि यसलाई राष्ट्राध्यक्ष भन्नुहोस्, राष्ट्र प्रमुख भन्नुहोस्, जे पनि भन्नु, त्यो संसदले निर्णय गर्छ। संसदले जब
वर्तमान सरकारले गरिरहेको कामकाज, अहिलेका राजनीतिक दलका नेतृत्वहरूले जुन प्रकारको प्र्याक्टिस गरिरहनु भएको छ, त्यतापट्टि असन्तुष्ट भएर हो कि अझै चाहिँ यो जुन अहिले सिस्टमको तपाईँ कुरा गर्दै हुनुहुन्छ आउनुभएको, या प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको व्यवस्था पनि ल्याउन भन्ने त जनताको पनि माग हो। बाहिर बसेका युवाहरू पनि जो चुनावबाट वञ्चित छन्, टाढा छन्, उहाँहरूलाई पनि त्यसमा समेट्न सकिने गरी यतातिर जान सकिँदैन डाक्टर साहब?
हामीले यसमा क्लियरली के भन्यौँ भने
हजुर।
जो व्यक्तिहरू संसदमा चुनिन्छन्, निर्वाचन हुन्छ, ती व्यक्तिहरू कार्यपालिकामा, मन्त्री परिषदमा, मन्त्रीमण्डलमा जान हुँदैन। अहिले किन सांसद 6 करोड चाहिएको छ? एउटा सांसदको चुनावमा करोडौँ करोड, दसौँ करोड, 15 करोड, कहीँ कहीँ त 50 करोडसम्म खर्च भएका छन्। किन मान्छेहरू यत्रो ठुलो लगानी गरेर सांसद हुन्छन् भन्दाखेरि सांसद भएर मन्त्री भइसकेपछि कमाउन सकिन्छ भनेर। त्यसैले सांसदलाई मन्त्री नबनाइसकेपछि यो सांसद भएर राजनीति गरेर कमाउने धन्दा बन्द हुन्छ। हामी त्यो बन्द गर्न चाहन्छौँ। मैले यो विषयमा पनि राजासँग छलफल गरेँ र उहाँ यो विषयमा सहमत भइबक्सिन्छ। र हामीले अर्को के भन्यौँ भने प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ नागरिकहरूबाट, र त्यो प्रधानमन्त्री हुने व्यक्तिले मण्डल बनाउँदाखेरि
दर्शक महानुभावहरू, भोइस नेपालको विशेष लाइभमा हुनुहुन्छ र हामीसँग डाक्टर सुरेन्द्र भण्डारी नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता हुनुहुन्छ। डाक्टर साहब, हजुर कन्टिन्यू गर्नुहोस्।
हजुर, मैले प्रधानमन्त्री
दर्शक महानुभावहरू, भोइस नेपालको विशेष लाइभमा हुनुहुन्छ, जनताका सिधा प्रश्न कार्यक्रममा हुनुहुन्छ। म सँग अहिले नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। सुरेन्द्र सर, हजुर, अलिकति नेटवर्कको समस्या देखियो, कन्टिन्यू गर्नुहोस्।
हजुर, मैले निवेदन गरिरहेको थिएँ कि प्रधानमन्त्री डिरेक्टली इलेक्टेड हुनुपर्छ र प्रधानमन्त्रीले बनाउने मन्त्री परिषद चाहिँ कुनै दलको सदस्य, कुनै दलमा राजनीति गरे वापत होइन कि त्यो सम्बन्धित विषयको एक्सपर्ट हुनुपर्छ। त्यो दलबाट पनि हुनसक्छ, दल बाहिर पनि हुनसक्छ, किनकि सरकार भनेको नागरिकको, त्यसैले मन्त्रीमण्डल क्याबिनेट भनेको पार्टीकै हुनुपर्छ भन्ने छैन। यसरी यसलाई सुधार गरियो भने मात्रै भ्रष्टाचारको ठुलो स्रोत चाहिँ नि रोक्न सकिन्छ। त्यसैले हामीले भनेको कुरा के हो भने हामी डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर चाहन्छौँ, एक्सपर्ट मन्त्रीहरू चाहन्छौँ, सांसदहरू मन्त्रीमण्डलमा नजाने व्यवस्था चाहन्छौँ र इलेक्सनमा रिफर्म चाहन्छौँ। यी सम्पूर्ण कुराहरू सडकमा उफ्रेर मात्रै हुँदैन। यी सम्पूर्ण कुराहरूको लागि एउटा राष्ट्रिय रूपमा कन्सेन्सस सबैलाई यसमा ल्याउन समेट्न सक्नुपर्छ। त्यो समेट्ने क्रममा हामी नागरिकसँग त गइराखेकै छौँ, हामीले राजासँग गयौँ, अब हामी राजनीतिक दलहरूसँग पनि हामी छलफल गर्छौँ। राजनीतिक दलहरूले हामीसँग छलफलै गर्न चाहनु भएन, त्यो उहाँहरूको कुरा हो, तर हामी आग्रह गर्छौँ अब मुलुकलाई निकास दिउँ। यहाँ कसरी हट गरेर हुँदैन, मुलुकभन्दा ठुलो कोही पनि हुँदैन। मुलुक रह्यो भने तपाईँको दल रहन्छ, तपाईँको राजनीति रहन्छ, तपाईँ सत्तामा पुग्नुहोला। मुलुक रहेन भने तपाईँको दल पनि रहँदैन, तपाईँको राजनीति पनि रहँदैन। त्यसैले यहाँकै कार्यक्रम मार्फत पनि म मुलुकका दलहरूलाई पनि के अनुरोध गर्छु भने अब राष्ट्रको बारेमा सोच्ने बेला आइसकेको छ। राष्ट्रलाई खोक्रो बनाउने दिन अब गइसके। अब तपाईँ यही भ्रष्टाचारमा लिप्त बन्नुहुन्छ, राष्ट्रियता बेच्ने काम गर्नुहुन्छ भने अब नागरिक उठ्छन्।
अब नागरिक उठ्नुको विकल्प छैन कि तपाईँ राम्रो काम गर्नुहोस्, अब मुलुकका समस्या सम्बोधन गरौँ मिलेर। यदि तपाईँ यसमा तयार हुनुहुन्न भने अब नागरिक आन्दोलनको विकल्प छैन, नागरिक आन्दोलन उठ्छ। हामीले क्लियर मेसेज दिएका छौँ र हामी दिन्छौँ। त्यसैले यहाँले जे कुरा राख्नुभयो, हामी किन प्रमाणित इन्स्टिट्युसनमा गयौँ भन्दा भोलि यी भ्रष्टहरूलाई कारवाही गर्नका लागि नागरिक आयोग चाहिन्छ। त्यो नागरिक आयोगलाई एउटा ठुलो सपोर्ट, राष्ट्रिय अन्तर्राष्ट्रिय सपोर्ट चाहिन्छ। त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय सपोर्ट यी राजनीतिक दलहरूले जुटाउँदैन, किनकि भ्रष्ट त यिनीहरू नै छन्। यी राजनीतिक दलका नेताहरूमाथि भोलि कारवाही गर्नुपर्ने हुन्छ भ्रष्टाचारको विषयमा। त्यसको लागि एउटा निष्पक्ष संस्था हामीलाई चाहिन्छ as a head of the state, किनकि अहिलेको राष्ट्रपति भनेको दलको झोलामा, दलको स्वार्थबाट गएका र दलको कुरा नमान्दाखेरि महाअभियोग लाग्छ, दलले निकालिदिन्छ। त्यसले दलभन्दा माथि उठेर अहिलेको राष्ट्रपतिले मुलुक बचाउन सक्दैनन् र भोलि दलकै संरक्षणमा काम गर्छन्। भोलि हामीले दलका व्यक्तिहरूलाई एउटा स्वतन्त्र नागरिक आयोग बनाएर भ्रष्टाचारमा कारवाही गर्नु पर्यो भने राष्ट्रपति बाधक बन्छ। त्यसैले त्यस्तो बाधक बन्ने राष्ट्रपतिबाट अब यो मुलुकको समस्याको सम्बोधन हुँदैन। त्यसैले हामीले प्रमाणित इन्स्टिट्युसन खोजेका हौँ। यो प्रमाणित इन्स्टिट्युसन
हजुर, र राष्ट्रपति सम्माननीय राष्ट्रपतिज्यूको सिटमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई राख्ने र प्रधानमन्त्री पावरफुल जनताबाट निर्वाचित प्रधानमन्त्री डाइरेक्ट इलेक्टेड सिस्टमबाट त्यो व्यवस्थाको सुरु गर्नुपर्छ भन्ने मोटामोटी तपाईँको त्यो कन्सेप्ट देखियो।
होइन, देखिएन। मैले राजा ज्ञानेन्द्रलाई ल्याएर राष्ट्रपतिको ठाउँमा राख्ने भनेर हामीले भनेकै छैनौँ। हामीले के भन्यौँ भने यो विषयमा संसदले निर्णय गर्छ। त्यहाँ राजा ज्ञानेन्द्र पनि हुन सक्छन्, राजा ज्ञानेन्द्रका नाति पनि हुन सक्छन्, तर हामीले के भनिरहेछौँ भने राजा ज्ञानेन्द्रका छोरा पारस हुँदैनन् भनेर हामीले भनिरहेछौँ। किनभने उहाँको बारेमा विदेशमा मुद्दा चलेर उहाँले सजाय पाउनु भएको छ। त्यसैले राजा ज्ञानेन्द्रका छोराको बारेमा हामीले क्लियरली बोलेका छौँ कि उहाँ यो मुलुकको हेड अफ the state हुन सक्नुहुन्न। हो, राजा ज्ञानेन्द्र हुन सक्लान्, राजा ज्ञानेन्द्रका नाति हुन सक्लान्, तर त्यो संसदले निर्णय गर्ने विषय हो। हामीले अहिले को हुनुपर्छ
राजा ज्ञानेन्द्रलाई पनि त आरोप लागेको छ नि, दरबार हत्याकाण्ड जुन 58 जेठको घटना, त्यो घटनामा राजा ज्ञानेन्द्र पनि दरबारभित्र नहुनु, आउट अफ काठमाडौँ हुनु, र उहाँले यो विषयमा पनि खुलेर चाहिँ बोलेको चाहिँ देखिँदैन नि। डाक्टर सुरेन्द्र सर, तपाईँ कसरी उहाँलाई क्लियर देख्नुहुन्छ?
उहाँले यो विषयमा बोलिसक्नु भएको छ र मैले पनि सुरुमा यो आरोप ज्ञानेन्द्र राजामाथि लगाएको, मैले पनि शङ्का गरेको। तर जब उहाँले गद्दी छोड्नुभयो, गद्दी छोडिसके पछाडि उहाँको समर्थनमा कोही पनि थिएन, न विदेशी थिए न सरकार थियो। यदि उहाँले त्यत्रो ठुलो अपराध गरेको हुन्थ्यो भने उहाँ यो मुलुकमा बस्न सक्नुहुन्न थियो, एउटा तथ्य थियो। दोस्रो तथ्य, यदि उहाँले त्यत्रो ठुलो अपराध गरेको भए अहिलेका राजनीतिक दलहरूले छानबिन गरेर उहाँलाई छोड्दैनथे, तर काहीँ पनि त्यो कुरा त पत्ता लगाउन सकेनन् नि, त्यो तथ्य त बाहिर आएन नि। हामीले कसैलाई आरोप लगाएर हामी जिम्मेवार नागरिक हुँदैनौँ। हामीले के गर्दाखेरि मुलुक बच्छ त्यो कुरा सोच्नुपर्छ। आरोप लाउन सजिलो छ। मैले एचबी ताम्राकार खराब मान्छे रहेछन् भनेर भन्न मलाई सजिलो छ। मैले यसो भनिदिँदाखेरि एचबी ताम्राकारलाई खराब भन्नु अर्को दुईजनाले पनि भन्नु, तर यसले समस्याको सम्बोधन गर्दैन। हामीले मेरिटका आधारमा हेर्नुपर्छ प्रत्येक कुरालाई। तपाईँ हामीले आफूलाई त्यो ठाउँमा राखेर हेरौँ न, हामीले त्यो ठुलो अपराध गरेका भए जब सत्ताबाट गद्दीबाट हटाइन्छ, आफ्नो समर्थनमा कोही हुँदैन, त्यस्तो मान्छे मुलुकमा कसरी बस्न सक्छ?
हजुर, र जस्तो डाक्टर सुरेन्द्र सर, जुन एउटा किसिमको अहिले बाहिर हल्ला छ होइन, र ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्र शाहसँगको भेट एकाएक किन गर्नुभयो, तपाईँहरू राजावादी हो भन्ने जुन एउटा ट्याग दिँदै आउनु भएको थियो, त्यसलाई जुन तपाईँले आजको पत्रकार सम्मेलनबाट क्लियर गर्नुभयो, तर अझै पनि क्लियर भएको छैनन् जनता।
त्यसैले मैले हजुर हजुर हजुर
अझै पनि यहाँ कमेन्टमा पनि मैले देखिरहेको छु, आज स्पष्ट भयो सुरेन्द्र भण्डारी सर राजावादी हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ त्यस्तो कमेन्ट आइरहेको छ होइन।
के
तपाईँ यसलाई चाहिँ अलिक कसरी गर्नुहुन्छ, क्लियर गरिदिनु न।
Thank you SB sir, यहाँले यो सोधिदिनु भयो, धेरै धेरै धन्यवाद। राजावादी भनेको जसले राजालाई राजनैतिक शक्ति दिएर शासनको बागडोर राजालाई दिन चाहन्छ तिनीहरू राजावादी हुन्।
हजुर,
सुरुमै पनि भने, पटक पटक हामीले भनेका छौँ, हामी राजनीतिक रूपमा शक्तिशाली, यो मुलुकको शासनको बागडोर आफ्नो हातमा लिने राजाको पक्षमा हिजो पनि थिएनौँ, आज पनि छैनौँ र भोलि पनि हुँदैन।
त्यसैले हामी राजावादी होइनौँ।
ओके, र यो भ्रष्टाचारको विषयमा व्यापक एउटा आन्दोलन चलिरहेछ, कहाँ कहाँ हुने प्लानिङ योजना छ। अब भ्रष्टाचार कसले गर्यो तपाईँसँग थाहा छ, बालकृष्ण न्युपाने सरलाई पनि थाहा छ, उहाँहरूलाई चाहिँ पब्लिकली फलानुले भ्रष्टाचार गरेको छ, फलानुलाई कारवाही गर्नुपर्छ भनेर अब एउटा किसिमको कारवाहीको कार्यक्रम कहिलेदेखि सुरु गर्दै हुनुहुन्छ?
यो यस्तो हुँदैन, त्यसरी कारबाही हुँदैन, किनकि कारबाही गर्ने हामी होइनौँ। हामी कि त सत्तामा पुग्नुपर्छ कि त अहिलेको सरकारको संयन्त्र अख्तियारले कारबाही गर्नुपर्छ। अख्तियारले राजनीतिक दलका नेताहरूकोले भ्रष्टाचार गरेको कुरामा हामी कारबाही गर्न सक्दैनौँ भनेर अख्तियार प्रमुखले नै बोलिसक्नु। त्यसैले अहिले यो मुलुकमा यो सत्ताले 2-4 हजार, 20-25 हजार घुस खाने सानातिना कर्मचारीलाई समातेर भ्रष्टाचार अन्त्य भयो भन्ने जुन भ्रम प्रधानमन्त्रीले सृजना गर्नुभएको छ, उहाँले बोल्नु पनि भएको छ, गलत कुरा। त्यसरी भ्रष्टाचार अन्त्य हुँदैन। यहाँ अरबौँ र खरबौँको भ्रष्टाचार गर्ने नेताहरूलाई जबसम्म कानुनको दायरामा ल्याएर कारबाही गरिँदैन तबसम्म भ्रष्टाचार अन्त्य हुँदैन। त्यसले हाम्रो उद्देश्य क्लियर छ, यो सत्ताले नै भ्रष्टाचारलाई संरक्षण गर्छ। भ्रष्टाचार र सत्ताको बिचमा काहीँ पनि फरक छैन। तपाईँ भ्रष्टाचार विरोधी कुरा गर्नुहुन्छ, तपाईँ भ्रष्टाचारको अन्त्य चाहनुहुन्छ कोही पनि भने यो सत्तालाई फाल्नुको विकल्प छैन। यो सत्ताभित्र बसेर यो सत्तालाई सुधार गर्छु भनेर भ्रष्टाचार अन्त्य हुँदैन। भ्रष्टाचारको एउटा घटनामा कसैलाई सजाय गरेर भ्रष्टाचार अन्त्य हुँदैन। सिङ्गो सत्तालाई फालेर जो जो दोषी छन् सम्पूर्ण दोषीहरूलाई कारवाही गरेर मात्रै यो सम्भव हुन्छ। त्यो यी दोषीहरूलाई कारवाही गर्नका लागि अहिलेको राज्य सत्ता नै बाधक छ, अहिलेका राजनीतिक दलका नेताहरू नै बाधक छन्, किनकि भ्रष्टाचार उनीहरूले नै गरिराखेका छन्। त्यो भएको कारणले गर्दाखेरि हामीले यो भ्रष्टाचारको अन्त्य गर्नका लागि पनि एउटा निष्पक्ष हेड अफ the state चाहिन्छ भनेर हामीले पर्मानेन्ट इन्स्टिट्युसनको कुरा गरेका हौँ। जहाँ राष्ट्रियता बलियो हुन्छ त्यहाँ मात्रै भ्रष्टाचारमाथि र भ्रष्टाचारीमाथि कारवाही गर्न सकिन्छ। राष्ट्रियता कमजोर भएको अवस्थामा भ्रष्टाचारीहरूले टाउको उठाउँछन्। आजको अवस्था त्यो हो। त्यसैले आज हामी प्रत्येक नेपाली नागरिकले सोच्ने बेला आएको छ, मुटुमा हात राखेर मेरो राष्ट्रियता आज कमजोर छ, यो राष्ट्रियतालाई बचाउने मेरो जिम्मेवारी हो। म नागरिक हुँ, म कुनै जात जाति भाषा भाषी धर्म मान्ने मान्छे मात्रै होइन, म पहिला नेपाली नागरिक हुँ। जात जातिले यो मुलुक टुक्र्याउँछ, जात जातिका आधारमा राजनीति हुँदैन। हामीले त्यो कुरा बुझ्नुपर्छ। हामीले
हिन्दू राज्यको वकालत गर्दै आउनु भएको छ राज संस्था, राजावादीहरूले चाहिँ हिन्दू राजतन्त्र हुनुपर्छ भन्नुभएको छ, त्यसमा चाहिँ तपाईँको पनि सहमति देखिन्छ नि त। अनि त्यसले धार्मिक युद्ध भोलि एउटा धर्मको नाममा राजनीति गर्ने चाहिँ हरूलाई एउटा मलजल मिलेको जस्तो अनुभव हुँदैन डाक्टर साहब?
एकदमै होइन, हामी हिन्दू राष्ट्रवादी होइनौँ, हामी हिन्दू धर्मवादी होइनौँ। हामीले के भनेका
नेपाल सेकुलर छ, सेकुलर नै रहन्छ,
होइन, नेपाल सेक्युलर रहँदैन। हामीले के भनेका छौँ भने
कस्तो रहन्छ?
यो माटोले सृजना गरेका र उत्पादन गरेका तिनवटा महत्त्वपूर्ण कुराहरू छन्। एउटा बुद्ध धर्म, दोस्रो हिन्दू धर्म, तेस्रो मङ्गोल किराँत। यी धर्म मात्रै होइनन्, यी संस्कृति मात्रै होइनन्, यी सभ्यता हुन्। यिनीहरूमा दुईटा नराम्रा कुरा छन्, एउटा डिस्क्रिमिनेसन, भेदभाव, र अर्को फन्डामेन्टलिजम, आफ्नो धर्म र संस्कृति बाहेक अरूलाई सहन नसक्ने कुरा। नेपालमा फन्डामेन्टलिजम खासै छैन, डिस्क्रिमिनेसन छ। त्यो डिस्क्रिमिनेसनलाई हटाइसके पछाडि यी सभ्यताहरूले नै नेपालको पहिचान दिन्छ। त्यसैले हामीले के भन्यौँ भने बुद्ध धर्म, हिन्दू धर्म, किराँत, मङ्गोल सभ्यता र संस्कृतिहरूलाई संरक्षण गर्ने सनातन राज्य नेपाललाई चाहिन्छ। त्यसै धर्मनिरपेक्षताका नाममा अहिले
त्यसले संरक्षण गर्ने छाता सङ्गठन त चाहिला।
त्यो छाता सङ्गठन भनेको त्यसैले हामीले पर्मानेन्ट इन्स्टिट्युसन भन्यौँ। त्यो पर्मानेन्ट इन्स्टिट्युसनको कुनै एउटा धर्म हुँदैन, उसले सिङ्गो मुलुकलाई प्रतिनिधित्व गर्छ, सिङ्गो मुलुक। हजुर हजुर,
यदि हिन्दू राज्य हिन्दू मात्रै हिन्दू धर्मलाई चाहिँ लाद्न खोजियो र हिन्दू धर्मको नाममा राजनीति गर्न खोजियो भनेपछि तपाईँ त्यसको अगेन्स्टमा हुनुहुन्छ। किनभनेदेखि बुद्ध, किराँत, मङ्गोलियन विभिन्न धर्महरू छन्, सबैलाई चाहिँ समेट्नुपर्छ, सबैको भावनालाई राख्नुपर्छ भन्ने पक्षमा आज पनि अडिग हुनुहुन्छ होइन डाक्टर साहब? यो निरन्तर भइरहन्छ या भोलि यदि ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र शाहसँग टच भइसकेपछि छलफल पनि भइरहेछ, उहाँले कहीँ कतै डाक्टर साहब हाम्रो यो एजेन्डालाई पास गर्नु पर्यो, यसमा तपाईँले सहमति जनाइदिनु पर्यो, अभियान चलाइदिनु पर्यो भनेपछि के गर्नुहुन्छ?
हामी ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाहले भनेकाले अभियान चलाएका होइनौँ।
हाम्रो मान्यता, हाम्रा दृष्टिकोण, हाम्रा विचारमा उहाँलाई सहमत गराउनको लागि भेटिएको, उहाँका कुरालाई मान्नका लागि, उहाँले भनेका कुरा गर्नका लागि हामीले भेटेका होइनौँ। पहिला यो भ्रमबाट मुक्त हुनुहोस्। नेपाली नागरिक सधैँ निगाह खोज्न जाँदैन, नेपाली नागरिक राजालाई चाप्लुसी गर्न पनि जाँदैन। मैले भने उहाँलाई, म तपाईँलाई यहाँ रिझाउन आएको होइन, म नेपाली नागरिकको भावना बोकेर नेपाली नागरिकको आवाज लिएर आएको। त्यसैले यो मुलुक हिन्दू धर्मावलम्बीको मात्रै मुलुक होइन, यो बुद्ध धर्मावलम्बीको पनि हो, यो किराँत मङ्गोलको पनि हो। यी सबै सभ्यता र संस्कृतिहरूलाई समान रूपमा संरक्षण गरेर जानुपर्छ भन्दाखेरि उहाँले यसमा कुनै विवादै छैन, यसरी मात्रै मुलुक बच्छ भन्ने कुरा उहाँले पनि स्वीकार गर्नुभएको छ। यहाँ हामी अनुमानका भरमा कुरा गर्छौँ। राजा ज्ञानेन्द्र भन्न साथ हामी बदमास, नराम्रो भनेर ठान्छौँ, बुझ्दै नबुझिकन हामीले भन्छौँ। हो, हिजो मैले पनि विरोध गरेका थिएँ, तर मैले जति बुझेँ, जसरी बुझेँ, मेरो जसरी वार्तालाप भयो, जसरी कुराकानी भयो, मैले आफ्ना कुरामा, आफ्ना हाम्रा विचारमा, नेपालका लागि नेपाली अभियानले लिएको विचारमा उहाँलाई एक किसिमले सहमत गराउन सक्नु हाम्रो ठुलो उपलब्धि हो। हामी उहाँका कुराहरू सुन्न र उहाँका कुरामा सहमत हुन गएका होइनौँ र छैनौँ। त्यो कुरा हामीले पब्लिकली बोलिसकेका छौँ यहाँको कार्यक्रममा।
सुरेन्द्र सर, र केही समय अगाडि ज्ञानेन्द्र सरसँग पनि मेरो कुरा भयो, ज्ञानेन्द्र शाही सरसँग पनि।
हजुर,
र राजनैतिक दलका प्रमुख नेतृत्वहरूले भारतीय खुफिया एजेन्स जसले विदेश, जसले चाहिँ एक किसिमको पाकिस्तान टुक्र्याउन, बङ्गलादेश टुक्र्याउनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्यो, त्यस्तो संस्थाका प्रमुखसँग नेपालका राजनीतिक दलका प्रमुख नेतृत्वहरूले गोप्यमा भेटघाट गर्छन्, कहिले सिङ्गापुर, कहिले थाइल्यान्ड, कहिले युरोप, होइन?
कहिले नेपालमा
र हामीले देशकै नागरिक ज्ञानेन्द्र शाहलाई भेट्दाखेरि यति ठुलो हो हल्ला, उहाँहरूको बारेमा त्यति ठुलो हो हल्ला हुँदैन भनेर तपाईँले किन भन्नुभयो? किन उहाँले त्यस्तो भन्नुभयो कि किन, अलिकति खुलाइदिनु न।
भन्यो भने हामी राजा ज्ञानेन्द्रसँगको भेटघाट र छलफललाई लुकाउन पनि सक्थ्यौँ, हामी नभन्न पनि सक्थ्यौँ। हामी कुनै हाम्रो गलत उद्देश्य हुन्थ्यो भनेदेखि हामी नभनिकन काम गरिरहेका हुन्थ्यौँ, तर हामी मुलुकको लागि काम गरिरहेका छौँ।
हजुर।
त्यसैले हामीले हाम्रा प्रत्येक कुराहरू ट्रान्सपेरेन्ट हुनुपर्छ भनेर नै हामीले यो कुराहरू सार्वजनिक गऱ्यौँ। तर उहाँहरू र हाम्रो बिचमा फरक के हो भने उहाँहरू रको प्रमुख भनेको एउटा सहसचिव स्तरको व्यक्ति, जसलाई कुनै प्रोटोकलले पनि भेट्न मिल्दैन, भियना कन्भेन्सन अन इन्टरनेसनल लले पनि भेट्न मिल्दैन। उहाँहरू राति राति भेट्नुहुन्छ, घन्टौँ घन्टा कुरा गर्नुहुन्छ, तर भेटेको होइन भन्नुहुन्छ। उहाँहरूमा कुनै पारदर्शिता छैन, स्पष्टता छैन, उहाँहरूमा राजनीतिक नैतिकता छैन। त्यसैले एउटा मुलुकको प्रधानमन्त्री, एउटा मुलुकको सत्तामा भएको दलको अध्यक्ष र विपक्षी दल
दर्शक महानुभावहरू, ओएस नेपालको विशेष लाइभमा हुनुहुन्छ हामीसँग अहिले डाक्टर सुरेन्द्र भण्डारी सर हुनुहुन्छ। पक्कै पनि नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता, वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी सरसँग आज हामी अलिकति त्यो भेटघाटको विषयमा कुरा गरिरहेका छौँ र हामी पुनः जोड्ने प्रयास गरिरहेका छौँ। र दर्शक महानुभावहरू, तपाईँहरूलाई थाहा छ र पछिल्लो समयमा देशमा भ्रष्टाचार मौलाएको छ र जस्तो किसिमको एउटा भ्रष्टाचारिता मौलाएको छ त्यसलाई अन्त्य गर्नका लागि महाअभियानको सुरुवात पछिल्लो समयमा नेपालका लागि नेपाली अभियानले पनि गरिरहेको छ। र खरो रूपले जुन एक किसिमको नेपाल सरकार र नेपालका राजनीतिक दलहरूको विरुद्धमा खरो रूपले चाहिँ अहिले स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ता स्वागत नेपाल सरले पनि हिजो मसँगको अन्तर्वार्तामा बोल्नुभयो। उहाँ पनि पछिल्लो समयमा आइफा अवार्ड, त्यसै गरी यो तरकारी तथा फलफुलको विषयमा त्यसको विरुद्धमा पनि उहाँ एकदमै खरो रूपले बोल्नुभयो। र के भएको डाक्टर सुरेन्द्र सर, तपाईँ पनि वरिष्ठ अधिवक्ता नै हुनुहुन्छ र त्यसै गरी स्वागत नेपाल सर पनि वरिष्ठ अधिवक्ता नै हुनु, उहाँले पनि राम्रो काम गर्नुभएको छ।
स्वागतजी वरिष्ठ वक्ता होइन,
हजुर हजुर। र जे भए पनि पछिल्लो समयमा एउटा तर फलफुल तथा तरकारीको विषयमा, आइफा अवार्डको विषयमा विभिन्न अभियानमा उहाँको पनि एउटा महत्त्वपूर्ण भूमिका छ।
भूमिका छ।
तर किन तपाईँहरू अलग जानुभयो र पछि एकअर्कालाई चाहिँ वार भनौँ न एउटा शीत युद्ध जस्तै देखियो नि, किन वाइ?
अनि शीत युद्ध जस्तो छैन। म अहिले त्यो विषयमा म बोल्न चाहन्न। अहिले म राजा ज्ञानेन्द्रको विषयमा म बोलिरहेको थिएँ, म त्यही कुरा म क्लियर पार्न चाहन्छु।
हजुर
मैले के भनिरहेको थिएँ भने यदि हाम्रो कुनै दूषित उद्देश्य हुन्थ्यो, गलत उद्देश्य हुन्थ्यो, हामी गलत कुराको लागि भेट गरिरहेका हुन्थ्यौँ भने हामी त्यो भेट, त्यहाँ भएका कुराकानी सबै लुकाउन सक्थ्यौँ।
हजुर
हामीलाई कसैले भेट्यो भनेर देखेको पनि थिएन, हामीले सार्वजनिक गरेका पनि थिएनौँ। तर हामीले सार्वजनिक गऱ्यौँ, किनभने हामीले यो मुलुकमा गर्ने प्रत्येक काम कारवाही ट्रान्सपरेन्ट हुनुपर्छ, खुलस्त हुनुपर्छ भन्ने कुरा हामी विश्वास गर्छौँ। तर अहिले सत्तामा बस्ने व्यक्तिहरू एउटा रको एजेन्टलाई भेट्दाखेरि पनि त्यो कुरा पनि लुकाउनुहुन्छ, रको एजेन्टलाई भेट्नुहुन्छ जुन कुनै कूटनैतिक मर्यादाभित्र पर्दै पर्दैन, एकदमै गलत कुरा हो। त्यसैले उहाँहरू र हामी बिचमा एकदमै फरक छ, पहिलो कुरा। दोस्रो कुरा, राजा ज्ञानेन्द्रसँग जुन कुराकानी भयो, एकदमै प्रष्ट कुराकानी भयो। हामीले हाम्रा जुन एजेन्डाहरू छन्, भ्रष्टाचारको विरुद्धमा हामीले गरिरहेको अभियान छ, हामीले राष्ट्रियताको विषयमा उठाइरहेका मुद्दाहरू छन्, ती मुद्दाहरूमा उहाँलाई जानकारी गरायौँ, उहाँलाई सहमत गरायौँ र उहाँले पनि एउटा स्टेक होल्डर, नेपाली राजनीतिको एउटा स्टेक होल्डर हो राजा। हामीले त्यो कुरालाई बुझेनौँ, हामीले त्यो कुरालाई इग्नोर गऱ्यौँ भने हामीले नेपाललाई बुझ्दैनौँ। र नेपाललाई बुझ्नका लागि र नेपाललाई मर्यादित बनाउन र नेपालको अस्मिता बचाउनका लागि हामीले आत्मकेन्द्रित भएर होइन कि वस्तुगत स्थितिलाई हेरेर हामीले काम गर्नुपर्छ। त्यसले राजा ज्ञानेन्द्रसँग भेट्नुको उद्देश्य जुन थियो, मैले जे कुरा भने कि हाम्रा एजेन्डामा प्रकाश पार्ने, त्यसमा छलफल गर्ने र उहाँलाई सहमत गराउने, हामी त्यो कुरामा सफल भयौँ।
हजुर, र नेपालले चाहिँ समृद्ध नेपाल हाम्रै कालमा चाहेको छ। नेपाली जनताहरू पछिल्लो समयमा राजनीतिक व्यवस्था परिवर्तनमा मात्रै धेरै सङ्घर्ष गर्नुभएको छ, बलिदानी दिनुभएको छ र 62-63को जनआन्दोलन, त्योभन्दा अगाडिको 10 वर्ष जनयुद्ध, यी विभिन्न आन्दोलनहरूबाट प्राप्त यो एउटा उपलब्धि हो भन्ने किसिमको व्याख्या पनि गरिएको छ। तर तपाईँ ठ्याक्कै यसको अगेन्स्टमा हुनुहुन्छ नि?
त्यस्तो पनि होइन, हामी लोकतन्त्रको पक्षमा छौँ। अहिलेको लोकतन्त्र जस्तै भएन, किनभने मैले यसभन्दा अगाडि पनि यहाँको कार्यक्रममा भनिसकेको छु कि अहिले
लोकतन्त्र पात्रहरूले को उपस्थिति भएर मात्रै, गलत पात्रहरूको उपस्थितिले मात्रै यो लोकतन्त्र के भन्ने यसलाई चाहिँ पल्युटेड भएको हो कि के हो?
दुइटै हो, सिस्टम नै गलत भयो र पात्र पनि गलत भयो। कसरी भने
सिस्टम कस्तो हुनुपर्थ्यो, पात्र कस्तो हुनुपर्थ्यो?
म त्यही कुरा भन्दैछु। एउटा कुरा निर्वाचनलाई लिउँ। निर्वाचनमा उम्मेदवारी किन्नुपर्छ, मतदाता किन्नुपर्छ, त्यस पछाडि भोज भत्तेर गर्नुपर्छ, गुन्डा परिचालन गर्नुपर्छ, छलकपट गर्नुपर्छ। यो अलोकतान्त्रिक प्रक्रिया, यसले लोकतन्त्रलाई हित गर्दैन। अहिले जुन किसिमको चुनाव भएको छ, चुनावमा सांसद हुनको लागि करोडौँ करोड खर्च गरिन्छ, त्यो कहाँबाट आउँछ? र त्यो खर्च गरिसकेपछि किन खर्च गरिन्छ? भोलि कमाउनका लागि गरिन्छ। र संसदमा गएपछि 6 करोड प्रत्येक वर्ष, 5 वर्षमा 30 करोड रुपियाँ उनीहरू पाउँछन्। त्यो एक किसिमको सांसदहरूलाई संसद विकास कोषका नाममा दिएको पैसा हो र यसको ठुलो दुरुपयोग गरिन्छ। यसले के देखाउँछ भने अहिलेको जुन निर्वाचन छ त्यो निर्वाचन नै अलोकतान्त्रिक छ र विदेशमा 80 लाख नेपालीहरू बसेका छन्, उनीहरूलाई मतदान दिने अधिकारबाट वञ्चित गरेर यो लोकतन्त्र पूर्ण हुनै सक्दैन, इन्कम्प्लिट छ। त्यसैले अहिले प्रत्येक नेपाली नागरिकले बोल्ने बेला आएको छ, तिमी सत्तामा बस्नेहरूले लोकतन्त्रलाई समाप्त पार्यौ, निर्वाचनमा सुधार गर, विदेशमा बस्ने नेपाली नागरिकहरूलाई मतदानको अधिकार देऊ। त्यो कुरा पो बोल्नु पर्यो। त्यो कुरा खै बोल्यो? फेसबुकमा कमेन्ट गर्नेले खै त्यो कुरा लेख्न सक्यो? तपाईँ मुलुकप्रति किन चिन्तित हुनुहुन्न? तपाईँ अहिलेको सरकारप्रति किन तपाईँ आलोचना गर्न सक्नुहुन्न? कि त यो सरकार ठिक छ भनेर उत्रिनुहोस्। अब यो मुलुक दुईटा कित्तामा बाँडिन्छ, मैले पटक पटक भनेको छु। एउटा कित्ता हो भ्रष्टाचारीको, जुन भ्रष्टाचारीको कित्तामा यो सरकार र यसका समर्थकहरू छन्। अर्को हो नेपालका लागि नेपाली ज्ञानेन्द्र शाही, सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने, जेरी ताम्राकार लगायतका साथीहरू जो भ्रष्टाचारको विरुद्धमा उभिएका छन्। अब या त तपाईँ भ्रष्टाचारको विरुद्धको कित्ता छान्नुहोस् या भ्रष्टाचारीको कित्ता छान्नुहोस्, बिचमा नबस्नुहोस्। हाम्रो यहाँहरू सबैलाई, प्रत्येक नेपाली नागरिकलाई हार्दिक अनुरोध हो, तपाईँले अब यो कित्ता छान्नुभयो भने मात्रै अब यो देश बच्छ।
हजुर, यो चुनावमा करोडौँ रुपैयाँ खर्च गर्ने, चन्दा असुली गरेर पक्कै पनि आफू त्यहाँबाट कसरी हुन्छ जित्ने जुन एउटा यो प्रक्रिया छ, यो हाबी छ, प्रत्येक चुनावमा त्यही देखिन्छ। यसको अन्त्य कसरी गर्न सकिन्छ डाक्टर साहब? तपाईँ विश्वको संविधान बुझेको मान्छे हो, कानुन बुझेको मान्छे हो, त्यहाँको विश्वको राजनीति बुझेको मान्छे हो, होइन? नेपालमा चाहिँ के हुनुपर्छ, यो कसरी हट्छ?
यसको अन्त्यको लागि हामीले स्पष्ट खाका अगाडि सारेका छौँ। पहिलो हो व्यापक र बृहत नागरिक आन्दोलन। नागरिक आन्दोलनका भरमा यो सरकारलाई घोडा टेकाउनु पर्छ। यो सरकारले राजीनामा दिन्छ। राजीनामा दिइसके पछाडि यसैले संविधान संशोधनको प्रस्ताव राष्ट्रपतिकामा लिएर जान्छ। राष्ट्रपतिले त्यो प्रस्ताव स्वीकृत गर्नुहुन्छ र नागरिक सरकार बन्छ र त्यो नागरिक सरकारले नागरिक आयोग गठन गर्छ। नागरिक आयोगले भ्रष्टाचारीहरूमाथि कारवाही गर्छ र त्यस पछाडि निर्वाचन हुन्छ। निर्वाचन भएर संसद बन्छ र त्यो संसदले प्रमाणित इन्स्टिट्युसन राख्ने कि नराख्ने भन्ने विषयमा छलफल गर्छ। प्रमाणित इन्स्टिट्युसन राख्ने भन्यो भने प्रमाणित इन्स्टिट्युसन हुन्छ, राष्ट्रपतिको संस्था हट्छ। राष्ट्रपति नै राख्ने भन्यो भने राष्ट्रपति नै कन्टिन्यू हुन्छ। त्यसले हामीले दिएको विकल्प यो मैले सामान्य खाका बताएँ। त्यसैले अब यिनै भ्रष्टाचारीहरूकै हातमा निर्वाचन छोडिदिने हो भने यिनीहरूले अहिले जसरी निर्वाचनलाई अलोकतान्त्रिक लुटतन्त्रको शिकार बनाएका छन्, त्यस्तो लुटतान्त्रिक निर्वाचनले यो मुलुकको लोकतन्त्र संस्थापित गर्न सक्दैन, लोकतन्त्रलाई मर्यादित बनाउन र संरक्षण गर्न सक्दैन। त्यसले आजको एउटै मात्रै विकल्प छ, नागरिक आन्दोलन। प्रत्येक नेपाली नागरिक अब यो समाजको रूपान्तरणको लागि एकचोटि निडर भएर, निष्फिक्री भएर, अविश्वास तोडेर नागरिक भएर एक ठाउँ उभिनु पर्यो। त्यसको नाम हो नेपालका लागि नेपाल। र म हार्दिक अनुरोध गर्छु, आउनुहोस्, नेपालका लागि नेपालीमा जोडिनुहोस्। तपाईँ जुनसुकै दलमा होस्, जुनसुकै विचार बोक्नुहोस्, जेसुकै आस्था होस्, यहाँ राजावादीदेखि गणतन्त्रवादीसम्म अटाउँछ। यो नेपाली नागरिकको थलो हो। नेपाली नागरिक भएर यहाँ आउनुहोस्। तपाईँ नेपालका लागि नेपालीमा आएपछि तपाईँ कुन दलको भन्ने कुराले म्याटर गर्दैन, तपाईँ नागरिक मात्रै हो र नागरिकको रूपमा ऐक्यबद्ध बन्नुहोस् भन्ने हाम्रो अपिल हो।
हजुर, र अहिले जुन एउटा किसिमको प्र्याक्टिस नेपालमा भइरहेको छ होइन, र त्यो सङ्घीयताको प्र्याक्टिस चाहिँ लगभग लगभग 1.5 वर्ष मात्रै पुगेको छ, अझै 3.5 वर्ष बाँकी नै छ होइन? र किन यति चाँडै असफल भयो भन्ने बुझाइ किन आयो एकाएक डाक्टर साहब लगायतका व्यक्तित्वहरूमा?
दुई तिनवटा कारणले आयो। एउटा, एकै वर्षमा 1 खरब 44 अरब बेरुजी निस्क्यो। एउटा बजेटको झन्डै 12-13% त बेरुजु आयो, यति ठुलो रकम यो सङ्घीयताको कारणले आयो।
हजुर,
एक। दुई, सङ्घीयतामा वडाध्यक्षदेखि लिएर राष्ट्र प्रमुखसम्म सबैलाई सुविधा चाहियो। कसैलाई हेलिकप्टर चाहियो, कसैलाई मोटरसाइकल चाहियो, कसैलाई गाडी चाहियो, अनि सबै वडाध्यक्षलाई डोजर चाहियो। त्यसैले सङ्घीयताका नाममा आफ्नो दुनो सोझ्याउने, भ्रष्टाचार गर्ने, व्यथिति गर्ने थलो भयो। भ्रष्टाचार सिंहदरबारबाट वडा वडा गाउँ गाउँसम्म। दोस्रो। तेस्रो, जुन 3 तहको कानुन बनाउने अहिले अधिकार दिएको छ, त्यसले समाजमा भोलि जुन विकृति ल्याउँदैछ, जुन किसिमको द्वन्द्व ल्याउँदैछ, त्यो अकल्पनीय हुन्छ। त्यसैले सङ्घीयता, आजको यो सङ्घीयताले मुलुकलाई हित गर्न सक्दैन। यो कुरामा धेरै मानिसहरू सहमत छन्। यो सङ्घीयतालाई अब हामीले यसलाई सच्याउनै पर्छ। कि त दुई तहको सङ्घीयतामा राख्नुपर्छ, यदि होइन भने हामीले यसमा व्यापक परिमार्जन गर्नुपर्छ। तर यो विषयमा कस्तो परिमार्जन गर्ने भन्ने विषयमा नागरिकहरूसँग समक्ष ठुलो र व्यापक संवाद गर्न जरुरी छ। हामीले या केही नेताहरूले यस्तो गरौँ भनेर भनेका आधारमा मात्रै निर्णय गरिनु हुँदैन, नागरिककै तहबाट निर्णय गरिनुपर्छ।
र हामी नेतृत्वहरूले एजेन्टहरूसँग भेट्यो गोप्य रूपमा भन्छौँ, धेरै भन्छौँ होइन? तपाईँले पनि सीके राउतको मुद्दालाई उठाउनु भयो भन्ने आरोप छ नि, तर त्यसलाई क्लियर पारिदिनु न। त्यो बेला सीके राउतको विषयमा व्यापक आलोचना हुँदा दर्शक महानुभावहरू, भोइस नेपालको विशेष लाइभमा हुनुहुन्छ डाक्टर साहब। मैले एउटा प्रश्न त्यो धेरैले सोधिदिन आग्रह पनि गरेँ। डाक्टर सीके राउतलाई त्यतिखेर भेट्न पनि एक किसिमको राजनैतिक दलका नेतृत्वहरूलाई पनि गाह्रो थियो र त्यो बेला तपाईँले उहाँको मुद्दालाई हेर्नुहुन्थ्यो, किन? हजुर सुरेश सर, हेलो।
हजुर, हजुर सर, हजुर
सुन्नुभयो?
सुन्दैछु हजुर, एकदम क्लियर छ।
हजुर। र डाक्टर सुरेन्द्र, डाक्टर तपाईँले सीके राउतको केसलाई, मुद्दालाई किन हेर्नुभयो त्यो बेला?
राम्रो प्रश्न गरिदिनु भयो। मैले पटक पटक यो विषय
यसलाई क्लियर पारौँ न, किनभनेदेखि पछाडिबाट अब वार गर्नेहरूले धेरैले चाहिँ यो कुरालाई पनि बहसको रूपमा ल्याएको देखिन्छ होइन। हुन त मिडियामा नआएको पनि होला, तर मैले आज तपाईँको मुखबाटै सुन्न चाहेँ, Clear पारिदिनु न।
thank you.
त्यो बेला नेतृत्वलाई भेट्दाखेरि पनि सीके विखण्डनकारीलाई भेट्यो भन्ने जनताले चाहिँ बडो गुनासो पोख्थे, तर त्यही बेला तपाईँले चाहिँ उहाँको मुद्दालाई लड्नुहुन्थ्यो उहाँको पक्षमा।
मैले सीके राउतको पक्षमा एकचोटि मात्रै लडेको छु। त्योभन्दा सीके राउतको पक्षमा त यही सरकारको अहिलेकै सत्ताका लयरहरूले नै लडेका हुन्।
हजुर।
तर मेरो यसलाई 2-3 मिनट टाइम लिउँ। खड्गप्रसाद ओलीको सरकारले सीके राउतलाई माफी दिएर राजनीतिक मूलधारमा ल्याउँदाखेरि कसैले विरोध गरेन, म बाहेक। मैले के भने भने सीके राउतले विखण्डनकारी गतिविधि छोडेका छैनन् र उनले विखण्डनकारी गतिविधि नछोडेसम्म उनलाई राजनीतिक मूलधारमा ल्याउनु हुँदैन भनेर मैले भने। मैले सीके राउतको मुद्दाको बहस गर्दाखेरि पनि सीके राउतलाई पनि मैले त्यही भने, तिमी विखण्डनकारी गतिविधि छोड्छौ भन्ने कुराको मलाई विश्वास दिलाउँछौ भने मात्रै म तिम्रो मुद्दा बहस गर्छु। उनले मलाई म छोड्छु भनेर मलाई विश्वास दिलाएका थिए र मैले अदालतमा गएर बहस गर्दाखेरि पनि सीके राउतले विखण्डनकारी गतिविधि छोड्नुपर्छ, सरकारले सीके राउतलाई राजनैतिक मूलधारमा ल्याउनुपर्छ, यो भन्ने व्यक्ति पहिलो म नै हुँ।
दर्शक महानुभावहरू, भोइस नेपालको विशेष लाइभमा हुनुहुन्छ हामीसँग डाक्टर सुरेन्द्र भण्डारी सर हुनुहुन्छ। भण्डारी सर, हजुर कन्टिन्यू गर्नुहोस्। र नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता डाक्टर सुरेन्द्र भण्डारी अहिले हामीसँग हुनुहुन्छ। दर्शक महानुभावहरू, तपाईँहरूका पनि प्रश्नहरू छन् भने कमेन्टमा राख्न सक्नुहुनेछ, हामी सोध्नेछौँ। र विशेष गरेर हिजो मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहसँगको भेटपछि एक किसिमको जो हल्ला खल्ला मचियो, के हो त आखिर, त्यो विषयमा हामीले क्लियर गर्न चाह्यौँ। र पक्कै पनि डाक्टर सुरेन्द्र भण्डारी सर सुनिराख्नु भएको छ सर? हेलो, हजुर सुन्नुभएको छ नि। र यो जुन सीके राउतको विषयमा जो अलिकति तपाईँले क्लियर पार्दै हुनुहुन्थ्यो, ठ्याक्कै स्टप भयो। हजुर। दर्शक महानुभावहरू, भोइस नेपालको विशेष लाइभमा हुनुहुन्थ्यो, पक्कै पनि आवाज आएन भन्ने मैले कमेन्ट पाएँ। र अहिले डाक्टर सुरेन्द्र भण्डारी हामीसँग हुनुहुन्छ, नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता हुनुहुन्छ र पक्कै पनि पछिल्लो समयमा भ्रष्टाचार विरुद्धको महाअभियान हुनुहुन्छ। नेपालमा भ्रष्टाचार मौलाएको छ र त्यसलाई अन्त्य गर्नका लागि अब नागरिक आन्दोलन हुनुपर्छ भनेर उहाँले देशका विभिन्न सहरहरूमा चाहिँ गइराख्नु भएको छ। त्यहाँबाट एक किसिमको नागरिकहरूलाई जागरुक बनाउने र भ्रष्टाचार विरुद्ध एउटा किसिमको बुलन्द आवाज तेर्स्याउने काम अहिले भइरहेको छ। र हामीसँग चाहिँ विशेष रूपले हिजोको जुन भेट छ त्यो भेटका विषयमा चाहिँ कुराकानी गर्दै हुनुहुन्थ्यो। र आजको यो विशेष लाइभ कस्तो लाग्यो तपाईँहरूको पक्कै पनि आवाजलाई पनि हामी सम्बोधन गर्नेछौँ र तपाईँहरूले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। र त्यसका लागि तपाईँले voicenepal@gmail.com आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पनि राख्न सक्नुहुनेछ। र त्यसै गरी भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्नियामा रहेको छ भने हाम्रो दोस्रो केन्द्रीय कार्यालय काठमाडौँमा पनि छ। र पक्कै पनि आवाजविहीनहरूको आवाज बनेर हामी सधैँ प्रस्तुत हुनेछौँ। र आजको यो विशेष लाइभमा चाहिँ हामीले डाक्टर सुरेन्द्र भण्डारी सरलाई जोड्न खोज्यौँ र जुन एक किसिमको भ्रम थियो त्यो भ्रमलाई अन्त्य गर्नका लागि र हिजोको जुन भेटघाट छ त्यो भेटघाटको विषयमा विशेष रूपले चाहिँ उहाँले आफ्नै मुखबाट खोल्ने गरी हामीले चाहिँ कुरा राख्यौँ। र डाक्टर सुरेन्द्र भण्डारी सर, हामी पुनः स्वागत गर्न चाहन्छौँ। सुनिरहनु भएको छ?
हामी सीके राउतको कुरा गरिरहेको थियौँ।
हजुर, हेलो,
म के भनिरहेको थिएँ भने मैले अदालत गर्दाखेरि सीके राउतले विखननकारी गतिविधि छोड्नुपर्छ र राज्यले सीके राउतले विखननकारी गतिविधि छोडेपछि राजनीतिक मूलधारमा ल्याउनुपर्छ भनेर मैले भने।
हजुर, हजुर,
मेरो जुन विचार हो त्यो विचार किन ठिक थियो र अहिले पनि म त्यही भन्छु किन ठिक छ भने खड्गप्रसाद ओलीले सीके राउतलाई मूलधारमा ल्याउँदाखेरि विखननकारी गतिविधि छोड्ने भन्ने काहीँ पनि उल्लेखै नगरिकन लिएर आए, जुन कुरा गलत हो।
हजुर,
र अहिले मलाई आलोचना गर्नेहरूले मलाई आलोचना गर्न छोडेर खड्गप्रसाद ओलीको आलोचना किन गर्दैन, मेरो प्रश्न। एक। दोस्रो, संयुक्त राष्ट्रसङ्घको स्थापना भएपछि लगभग 139वटा देशमा विखननकारी गतिविधिहरू सञ्चालित भए। ती कुनै पनि कारी गतिविधिहरू विखननकारीलाई मारेर या जेलमा हालेर समाधान भएन।
हजुर,
के कारणले विखननकारी गतिविधि भए भन्ने कुरो पत्ता लगाएर त्यसको स्रोतलाई सम्बोधन गरेर मात्रै भयो। त्यसैले मैले के भने भने सीके राउतले मधेसमा चलाएको विखननकारी गतिविधि मधेसमा भएको विभेदका कारणले भएको, त्यो विभेदलाई सम्बोधन गर्नुपर्छ। त्यो विभेद सम्बोधन हुनसाथ सीके राउत कमजोर हुन्छ, सीके राउत विखननकारी गतिविधि छोड्न बाध्य हुन्छ र सीके राउतलाई पनि विखननकारी गतिविधि छोडाउनुपर्छ। मैले भनेको कुरा यो र मैले भनेको कुरा गलत छैन। तपाईँ साँच्चै मुलुकलाई माया गर्नुहुन्छ भने उफ्रिएर हुँदैन, इमोसनल भएर हुँदैन, चर्का कुरा गरेर हुँदैन, मुलुकलाई ट्रु लभ गर्न सक्नुपर्छ। त्यो लभ कति बेर हुन्छ भने तपाईँले विखननकारी गतिविधिका स्रोतलाई नै सम्बोधन गरेर हुन्छ र त्यो स्रोत सम्बोधन गर्नुपर्छ भनेर जुन विचार मैले अगाडि लिएर आएँ त्यो विचारकै कारणले खड्गप्रसाद ओलीले सीके राउतलाई मूल धारमा लिएर आए, तर विखननकारी गतिविधि चाहिँ छोडाएनन्, त्यहाँ चाहिँ गल्ती भयो। अदरवाइज खड्गप्रसाद ओलीले गरेको त्यो एउटा राम्रो काम हुन सक्छ।
हजुर। र हामी अहिले कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ र मैले सुन्दैछु राजनीतिक दलका नेतृत्व मात्रै नभएर पूर्व राजा ज्ञानेन्द्र शाह पनि भारतीय एजेन्ट रका प्रमुखसँग गोप्य भेटघाट गर्नुभयो। अब के भन्नुहुन्छ, को चाहिँ प्योर छ भन्नु,
राजा ज्ञानेन्द्रले रका एजेन्टसँग भेटेका छैनन्, भेटेका होइन।
यसमा स्योर हुनुहुन्छ तपाईँ?
म विश्वस्त छु, म जुन कुरा विश्वस्त छैन।
ओके, र जाँदा जाँदै भनिदिनु न, अब कसरी अगाडि जाँदै हुनुहुन्छ, अबको योजना के रहनेछ तपाईँको?
अब अहिले हामी यही एउटा नागरिक आन्दोलनको लागि एउटा अलायन्स बनाइराखेका छौँ, विभिन्न ठाउँमा कार्यक्रम गरिराखेका छौँ। यही 25 गते हाम्रो कार्यक्रम हुँदैछ, 23 गते धनगढीमा कार्यक्रम हुँदैछ र हामी दसैँ पछाडि सम्पूर्ण नागरिकहरूलाई अहिलेदेखि हामी अनुरोध गर्छौँ, दसैँ पछाडि एउटा सशक्त नागरिक आन्दोलन गर्नका लागि तयार हुनुहोस्, हामीलाई साथ दिनुहोस्।
हजुर।
तपाईँ विश्वास गर्नुहोस्, आफैलाई विश्वास गर्नुहोस्, पहिला मुलुकलाई विश्वास गर्नुहोस्, मुलुकलाई माया गर्नुहोस्। तपाईँले त्यति गर्नु भने हामीलाई साथ दिनुहुन्छ। धन्यवाद।
र आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
एचबी सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँसँग समय समयमा कुरा गर्न पाइराखौँ, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद र म यो कार्यक्रममा, आजको कार्यक्रममा मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो तपाईँहरूले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। त्यसका लागि voicenepal@gmail.com र hbtamrakar.voicenepal@gmail.com मा प्लिज सेयर गर्न सक्नुहुनेछ। र भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्नियामा छ र विश्वभरि शाखा रहेको भोइस नेपाललाई अत्यधिक माया पक्षमा छौँ। आवाज विहीनहरूको आवाज बनेर हामी सधैँ स्ट्यान्ड बाई पोजिसनमा रहनेछौँ। र आजको यो विशेष लाइभलाई अलिकति कनेक्सन मिलाएर यो विशेष लाइभमा चाहिँ डाक्टर सुरेन्द्र भण्डारीलाई जोडाइदिनु भएकोमा म जेडी ताम्राकारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र सबैलाई धन्यवाद दिँदै म एचबी ताम्राकार बिदा चाहन्छु। नमस्कार।